आज सिस्टममा आएको खराबीले गर्दाखेरि चाहिँ यहाँ घटना दर्ता र वृद्ध भत्ताको नवीकरणको चाहिँ एप्समा समस्या भएर, सिस्टममा समस्या भएर चलेको थिएन। बिहान 11 बजेदेखि, करिब बिहान 11 बजेको समयदेखि अहिले घडीमा 4:45 भइसकेको छ। यो समयसम्म पनि यो चाहिँ सिस्टम चलेको छैन। आज चाहिँ यहाँ आउनुभएको सेवाग्राहीहरू चाहिँ थुप्रैले चाहिँ समस्या भोग्नु परेको छ। दाइ, तपाईँ कति बजीदेखि आउनुभएको यहाँ?
म 11 बजी।
11 बजीदेखि आउनुभएको है? 4 बजिसक्यो है, अझै सिस्टम चलेन है?
चलेन।
सिस्टम चलेको छैन। तपाईँ खास के कामको लागि आउनुभयो?
म बसाइसराईको लागि।
बसाइसराईको लागि आउनुभयो है। यहाँ अहिले भर्खर हामीले सोद्धाखेरि चाहिँ बसाइसराईको र तपाईँको चाहिँ वृद्ध भत्ता नवीकरणको नचले भन्नुभयो होइन? यहाँ सरहरू पनि हुन्छ भित्र, उहाँहरूले पनि जानकारी दिनुभएको थियो मलाई एकछिन अगाडि कि वृद्ध भत्ताको र अनि त्यसपछि गएर बसाइसराईको चाहिँ आज चाहिँ समस्या आइरहेको छ, नवीकरणमा समस्या आइरहेको छ, घटना दर्ताको भन्नुभयो, दुइटाको समस्या आइरहेको छ। अब यो कहिलेसम्म समाधान हुन्छ होला सर यो? हजुर।
सिस्टम अपडेट भएपछि।
सिस्टम अपडेट भएपछि हुन्छ है। भनेपछि आज यो समस्या त 5 बजिसक्यो, सल्भ हुने कुरै भएन होइन?
2-3 दिनदेखि नै भइसक्यो।
2-3 दिनदेखि नै भइसक्यो। साउन 1 गतेदेखि यो समस्या हो है। तपाईँहरूले माथि अपडेट गर्नुभएको थियो यो बारेमा? हजुर, तर सल्भ चाहिँ भएको छैन अहिलेसम्म है। उहाँहरूले पनि जानकारी दिनुभयो कि यो साउन 1 गतेदेखि नै यो समस्या आएको थियो र यो अहिलेसम्म सल्भ भएको छैन। म यतिखेर हेटौँडा 4 नम्बर वडा कार्यालयमा छु। 4 नम्बर वडा कार्यालयको दृश्य हो यो। यहाँ काम गर्ने सरहरू आफैले भनिरहनु भएको छ। अब सेवाग्राहीहरू हेर्नुहोस्, बाहिर यतिको बसिरहनु भएको छ। यहाँ सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यतिखेर चाहिँ यो सेवा लिनलाई चाहिँ यहाँ आउनुभएको हो। यो साउन 1 गतेदेखिको समस्या हो। यहाँ साउन 1 गतेदेखिको समस्या हो यो भत्ता नवीकरण र घटना दर्ता र प्लस तपाईँको भत्ता नवीकरणको दुईटाको मात्रै होइन त, अरूको काम भइरहेछ। भत्ता दर्ता र यो नवीकरणमा चाहिँ यो समस्या देखेको छ। र यहाँ चाहिँ 11 बजेदेखि चाहिँ यहाँ चाहिँ आउनुभएको सेवाग्राहीको चाहिँ यहाँ मैले गुनासो सुने। तपाईँ कहिलेदेखि आइरहनु भएको छ यहाँ?
अब आइतबारदेखि भनौँ न।
आइतबारदेखि यहाँ आउनु भएको छ है। आइतबारदेखि लगालग यहाँ चाहिँ यही छ सिस्टममा प्रब्लम भनेर फर्किँदै हुनुहुन्छ होइन त? कहिलेसम्म हुने अझै पनि यो ठेगान छैन है। ओके, धन्यवाद। र यसै गरिकन यहाँ एकजना चाहिँ पुरै बसिरहनु भएको थियो, उहाँ पनि गइरहनु भएको छ। र बाहिर चाहिँ यहाँ भिड छ यतिखेर। यो 4 नम्बर वडा कार्यालयको दृश्य म देखाउँदैछु। भनेपछि यो प्रत्येक वडामा यही समस्या होला सायद, यो प्रत्येक वडा कार्यालयमा चाहिँ यही समस्या होला। र यसले चाहिँ कतिसम्म चाहिँ दुःख झेल्नु परेको छ मान्छेहरूलाई भन्ने कुरा चाहिँ एउटा उदाहरण पनि हो। र पक्कै पनि नेपाल सरकारको यो एउटा यो एप्समा चाहिँ जुन यो समस्या बेला बेलामा आउने गर्छ, यसलाई चाहिँ चुस्त दुरुस्त बनाउनुपर्छ। हाम्रो पहिलेदेखिको माग पनि यही थियो, तर पनि यो चाहिँ समस्या चाहिँ अहिलेसम्म पनि निराकरण हुन सकेको छैन। र बारम्बार यस्ता किसिमका समस्याहरू आउने गर्छ, तर सरकार भन्ने मौन रहने गर्छ। यस्तो समस्या आएपछि त सेवाग्राहीहरूलाई समस्या हुन्छ, दिनदिनै यस्तो समस्या झेल्नुपर्छ भनेपछि त यसलाई चुस्त दुरुस्त बनाउनै पर्छ। दाइ, तपाईँ के कामको लागि आउनुभएको यहाँ?
म त्यही परिचय पत्र।
परिचय पत्र। तपाईँको त काम हुन्छ होला होइन? तपाईँको त काम भइरहेछ भित्र होइन?
खै भएको छैन भनेर।
परिचय पत्र पनि अड्किरहेछ अहिले?
त्यो होइन, राति के त्यो भत्ताको।
ए भत्ताको, तपाईँ पनि भत्ताको। कहिलेदेखि आउनुभएको तपाईँ? आज मात्रै आउनुभएको है। भनेपछि त यहाँ त 1 गतेदेखि नै समस्या छ, यो एप्समा त समस्या आइरहेछ भनिरहनु भएको छ। भनेपछि यो समाधान नहुन्जेलसम्म तपाईँ पनि यहीँ धाइरहनुपर्छ है। तपाईँ के कामको लागि आउनुभएको दाइ? नागरिकताको लागि? हजुर, ए दाइसँग आउनुभएको। अनि आमा तपाईँ के को लागि आउनुभएको? ए आमाकै लागि आउनुभएको तपाईँ। यो सरकारी संयन्त्र जहिले पनि यस्तै हो, जहाँ पनि यस्तै हो। चाहे तपाईँ यातायात कार्यालय जानुहोस्, चाहे मालपोत कार्यालय जानुहोस्, चाहे आन्तरिक राजस्व कार्यालय जानुहोस्, जहाँसुकै गए पनि एउटा मात्र समस्या भनेको के छ भनेदेखि सिस्टम चल्दैन। त्यहाँदेखिको समस्या तपाईँहरूले माथि अपडेट गर्नुभएको छैन? माथि तपाईँहरूले अपडेट गर्नुभएको छैन? सम्बन्धित निकायमा अपडेट गर्नुभएको छैन?
हामीले नगरपालिकामा भन्ने हो, नगरपालिकाले अपडेट गरिरहनु भयो, यो सबै ठाउँमा नै हो।
हजुर,
जम्मा हामीले 150 जनाको नवीकरण गऱ्यो अहिलेसम्म।
जम्मा 150 जना मात्रै?
साउन 1 गतेदेखि।
हजुर।
बल्ल बल्ल।
हजुर, टोटल कतिजना जति यहाँ वृद्ध भत्ता लिनेहरू हुनुहुन्छ यो 4 नम्बर वडामा? हजारौँहरू हुनुहुन्छ। भनेपछि जम्मा 150 जनाको मात्रै अपडेट भएको छ, नवीकरण भएको छ। भनेपछि लगभग लगभग 850 जनाको चाहिँ अपडेट अहिलेसम्म चाहिँ गर्नु पाउनु भएको छ।
भदौसम्म गर्नुपर्ने हो, भदौसम्म।
भदौसम्म छ, एक महिना छ है। अब यो एप्समा चाहिँ अझै पनि सुधार आएन भने चाहिँ यो कति समय लाग्ने हो, अझै पनि यो चाहिँ ठेगान छैन। चाहे तपाईँ यातायात कार्यालय जानुहोस्, चाहे मालपोत कार्यालय जानुहोस्, चाहे आन्तरिक राजस्व कार्यालय जानुहोस्, जहाँसुकै गए पनि एउटा मात्र समस्या भनेको के छ भनेदेखि सिस्टम चल्दैन।
पक्कै पनि सिस्टम चल्दैन, यो देशको सिस्टम नै चाहिँ भरपुर मात्रामा चल्दैन, देशको सिस्टम नै राम्रोसँग चलिरहेको छैन। त्यही माथि यस्ता एप्सहरूमा आउने समस्याले गर्दाखेरि चाहिँ जनताले पाउनुपर्ने शास्त्रीहरू त तपाईँहरूले यहाँ प्रत्यक्ष मात्रामा देखिसक्नु भएको छ। मैले 1 घन्टा अगाडि पनि यो भिडियोहरू पोस्ट गरेको थिएँ, जबकि म यो वडा कार्यालयमा आएको थिएन। वडा कार्यालयमा नआइकन पनि मलाई यो वडा चाहिँ जानकारी थियो र जानकारीको आधारमा चाहिँ मैले भिडियो पोस्ट गरिसकेको थिएँ र त्यस लगतै यो समस्या समाधान भयो कि भएन भनेर म क्रस चेकको लागि चाहिँ यतिखेर वडा कार्यालय आउँदाखेरि चाहिँ म क्रस चेकको लागि 4 घन्टापछि वडा कार्यालय आउँदाखेरि पनि त्यो समस्या जस्ताको त्यस्तै छ। भनेपछि यहाँ सर म्यामहरूसँग कुरा बुझ्दै जाँदाखेरि साउन 1 गतेदेखिको यो समस्या हो र साउन 1 गतेदेखिको समस्या आज चाहिँ साउनको 8 गते भइसक्यो, तैपनि यो समस्या चाहिँ समाधान भएको छैन। यसतर्फ चाहिँ सम्बन्धित निकायको चाहिँ समयमै ध्यान पुगोस्।